मलाई लाग्छ विश्वविद्यालय अब सुध्रिन्छ, नम्बर 1। नम्बर 2, यदि विश्वविद्यालय सुध्रिएन भने हामी आफै विश्वविद्यालयमा जान्छौँ। शंकरदेव क्याम्पस चाहिँ पनि पाइनियर क्याम्पस हो। यसको चाहिँ क्वालिटी, शिक्षाको क्वालिटी अभिवृद्धिको लागि त्यसमा चाहिँ एउटा पूर्वाधार पनि जोडिने रहेछ। त्यस कारणलाई त्यो दुईटालाई मैले सँगसँगै प्यारलली लगेर गएको छु। हाम्रो पपुलेसन रेट घट्नु नै विद्यार्थी सङ्ख्या कम हुनु हो, नराम्रो पढाइ भएर विद्यार्थी घटेको होइन। हामीले BBA, BIM, BBM, BBA finance, BIM program जुन डिन कार्यालयले स्केजल निकाल्छ भर्नाको लागि, त्यो जुन गत चाहिँ भदौ र असौजमा चाहिँ भर्नाको चाहिँ स्केजल निकालेको थियो, त्यतिखेर चाहिँ हामीले एक हप्ताभित्रमा सबै प्रोग्राममा हामीले सबै ब्याचलरको स्पेसल प्रोग्राममा हामीले जम्मा 319 जना विद्यार्थी भर्ना गर्ने हो। त्यो हामीले चाहिँ 7 दिनभित्र हामीले भर्ना गरिसकेका थियौँ। यहाँ चाहिँ अब धेरै कारण छन्। अब नम्बर 1, हाम्रो फ्याकल्टीहरू निकै राम्रो छन्, क्रिम फ्याकल्टी छ, राम्रो पढाउनुहुन्छ, नम्बर 1। नम्बर 2, सरकारी क्याम्पस हो, प्राइभेटको भन्दा चाहिँ सस्तो पनि छ, दोस्रो कारण। अब तेस्रो कारण, हामीसँग चाहिँ पर्याप्त पूर्वाधार छ। जस्तै म 2065 सालमा शंकरदेव क्याम्पसमा सरुवा भएर आउँदा मैले चाहिँ मार्करले चाहिँ बोर्डमा लेख्थेँ। म 2073 साल असार 20 गते म क्याम्पस चिफ हुँदाखेरि, क्याम्पस चिफ भइसकेपछि मैले सबै त्यो बोर्ड मार्कर सबै फ्याँकेर मैले चाहिँ मल्टिमिडिया सुरु गरेँ। र म अहिले फेरि पुनः 2000 यो 80 असार 20 गतेबाट म फेरि क्याम्पस चिफ भएँ र मैले अब फेरि सबै क्लासरुममा चाहिँ स्मार्ट बोर्ड राख्दैछु। त्यसैले चाहिँ त्यो पूर्वाधार पनि हो। हामी कहाँ चाहिँ फ्याकल्टी पनि राम्रो छन्, पूर्वाधार पनि राम्रो छ, त्यसपछि पैसा पनि कम छ र यहाँबाट चाहिँ उत्पादन हुने विद्यार्थीहरू नेपालको 60%, चाहे त्यो ब्युरोक्र्याट्स, चाहे त्यो युनिभर्सिटी, चाहे त्यो स्कुल, चाहे त्यो फ्याक्ट्री, चाहे त्यो ब्याङ्कर्स, अन्टरप्रेनर, जेसुकै हुन्, त्यसमा 60% शंकरदेव क्याम्पसको प्रडक्टले होल्ड गरेको छ। र त्यति मात्रै होइन, मलाई हाम्रो पूर्व प्रोफेसर प्रभात दीक्षित सर अमेरिका हुनुहुन्छ, शंकरदेव पढाउनुहुन्थ्यो, अहिले उहाँ अमेरिका हुनुहुन्छ। अहिले उहाँले मलाई भेट्न आउनुभएको थियो र उहाँले भेट्दाखेरि यही प्रसङ्गवश उहाँले चाहिँ कुरा गर्दाखेरि के भन्नुभयो भने शंकरदेव क्याम्पसको विद्यार्थी अमेरिकामा पनि उच्च ओहदामा गएका धेरै शङ्करदेवको विद्यार्थी छन् भनेर भन्नुहुन्थ्यो। र यी कारणहरूले गर्दा शङ्करदेवमा विद्यार्थीहरूको चाहिँ मोह बढी हो। इन्टर्न त हाम्रो चाहिँ उसमै के अरे सिलेबसमै छ, इन्टर्नमा त यसै जान्छन्। सम्बन्धित फ्याक्ट्री अथवा ब्याङ्कहरू इत्यादिहरूमा गएर, एनजिओ आइएनजिओमा गएर उनीहरूले प्र्याक्टिस पनि गर्छन् आफूले पढेको, नम्बर 1। नम्बर 2, त्यहाँ बाहेक पनि हामीले चाहिँ जस्तै ब्याचलरमा चाहिँ 4 वर्षभित्र र मास्टर्समा चाहिँ 2 वर्षभित्रमा जस्तै विभिन्न फ्याक्ट्रीहरूको चाहिँ हामीले भिजिट गराउने, विभिन्न फर्महरूको चाहिँ भिजिट गराउने, त्यहाँबाट चाहिँ उनीहरूले चाहिँ एउटा रिपोर्ट तयार गरेर चाहिँ हामीलाई प्रेजेन्ट गर्नुपर्ने र उनी हाम्रो पढाइ र फिल्डमा के छ भनेर चाहिँ सम्बन्धित प्र्याक्टिसनरलाई ल्याएर हामीले चाहिँ हाम्रो सिलेबस र त्यो फिल्डको जुन चाहिँ जुन गर्नुपर्ने काम हो त्यसलाई लिङ्क गरिदिनको लागि हामीले त्यस्ता चाहिँ पिएचडी गरेका र त्यस्ता फर्म, त्यस्ता संस्थामा काम गर्ने प्र्याक्टिसनरलाई ल्याएर हामीले चाहिँ एक्स्ट्रा क्लास, गेस्ट लेक्चर यस्तोको रूपमा चाहिँ हामीले दिएर उनीहरूलाई चाहिँ फेमिलियर चाहिँ बनाइदिन्छौँ। हामीले पढाएको स्टुडेन्टले चाहिँ केही पनि जान्दैन, केही पनि गर्न सक्दैन भन्ने चाहिँ म मान्दिनँ। किन मान्दिनँ भनेदेखि शंकरदेव क्याम्पसबाट पढेको स्टुडेन्ट 60% किन चाहिँ त्यो होल्ड गर्छ? नम्बर 1, कमजोर भए त त्यो पनि कमजोर हुनुपर्ने हो नि त। र नेपालबाट पढेर गएका विद्यार्थीहरू जुन विदेशमा जान्छन् त्यहाँ गएर किन राम्रो गर्छन्? त्यहाँ पनि त राम्रो नगर्नुपर्ने हो नि त। तिनीहरूको चाहिँ पर्फर्मेन्स हेर्नुहोस् त कति राम्रो छ। उनीहरूले चाहिँ नर्सरीदेखि पिएचडीसम्म त्यहीँ गरेका हुन् त, आखिर यहीँबाट मास्टर्स ब्याचलर गरेर गएका त हुन् नि। पहिलोपटक क्याम्पस चिफ भइसकेपछि मैले के गरेँ भने सबैभन्दा पहिला मैले यी छतहरूलाई क्लोज गरेँ, 2 तला थपेँ होइन। अनि त्यतिखेर चाहिँ भुइँचालो गएर चाहिँ सबै बिल्डिङहरू थिएनन्, टहरो बनाएँ, टहरो क्लास सुचारू गरेँ। त्यसपछि अनि 26 करोडको बिल्डिङ पुनर्निर्माण प्राधिकरणबाट चाहिँ बनाउन लगाएँ र त्यो 3 वर्षभित्रमै त्यो तयार भयो। र अनि त्यसपछि मैले अघि नै भने मल्टिमिडिया चाहिँ मैले त्यतिखेरै सुरु गरेको हुँ। र त्यतिखेरै बिबिए फाइनेन्सको डिन कार्यालयले शङ्करदेवले सिलेबस बनाउन चाहिँ हामीलाई चाहिँ अनुमति दिएर हामीले चाहिँ सिलेबस बनायौँ। अनि डिन कार्यालयले त्यसलाई अनुमोदन गरेर अनि हामीले बिबिए फाइनेन्स प्रोग्राम हामीले ल्यायौँ। र अहिले आइसकिसकेपछि पनि अब मैले अब प्रत्येक क्लासमा नेट छोडिदिएको छु, तर नेट प्रत्येक क्लासमा नेट छ, तर उनीहरूले फेसबुक, टिकटक, मेसेन्जर इत्यादि कुनै पनि भाइबर, वाट्सएप कुनै पनि उनीहरूले चलाउनु पाउँदैनन्। तर उनीहरूले चाहिँ जस्तै मैले कस्तो पढाएको छु, टिचरले कस्तो पढाउनु भयो भन्ने कुरा उनीहरूले उतिखेर सर्च गरेर यो भएन है सर, यो गल्ती भयो भनेर उनीहरूले चाहिँ कमेन्ट गर्न सक्छन् र उनीहरूले चाहिँ टिचरलाई खबरदारी गर्न सक्छन्। प्रत्येक क्लासमा एकदमै पावरफुल नेट छ। र हामीले पढाउँदाखेरि पनि के हुन्छ भनेदेखि मैले चाहिँ कुनै कुनै कुरा लिङ्क गरिदिनु पऱ्यो भने म तुरुन्तै नेट अन गर्छु अनि सर्च गर्छु, अनि सर्च गरेर चाहिँ ल यो हो, यो अमेरिकामा यस्तो छ, बेलायतमा यस्तो छ, हामी कहाँ यस्तो छ भनेर उतिखेरै हामी लिङ्क गर्न सक्छौँ।
ए।
र विद्यार्थीहरूलाई चाहिँ मैले चाहिँ फ्री वाइफाई, जस्तै अब उनीहरूले फेसबुक चलाउनु पऱ्यो, च्याट गर्नु पऱ्यो, केही गर्नु पऱ्यो भनेदेखि उनीहरूलाई चाहिँ मैले बाहिरको स्पेसमा एकै पटकमा 400वटा मोबाइल चल्ने गरी फ्री वाइफाई छोडिदिएको छु।
ए। ए।
त्यसैले गर्दाखेरि उनीहरूले चाहिँ फेसबुक यताउति चलाउनु पऱ्यो, के गर्नु पऱ्यो भने बाहिर आएर चलाउँछन्। र मैले खानेपानीमा गएर चाहिँ निवेदन दिएर चाहिँ खानेपानीको चाहिँ व्यवस्था गरिदिएँ। अहिले स्टुडेन्टले जारको पानी भनेको चाहिँ खास इनारको पानी हो, त्यो राम्रो होइन, स्वास्थ्यको लागि राम्रो होइन। तर अहिले मैले मूलको पानी हो यो चाहिँ है, काठमाडौँ उपत्यका लिमिटेडले दिने पानी भनेको मूलको पानी हो।
ए।
चाहे त्यो भैँसीपाटीको चाहिँ पानी ट्याङ्की होस्, चाहे त्यो पानी पोखरीको पानी ट्याङ्की लाजिमपाटको होस्, जहाँको पनि पानी काठमाडौँ उपत्यका लिमिटेडले चाहिँ दिने पानी भनेको चाहिँ मूलको पानी हो। त्यो मूलको पानी मैले चाहिँ व्यवस्था गरिसकेँ। र अहिलेदेखि त मैले अब चाहिँ एक वर्षभित्रमा मैले सबै क्लासरुममा मैले स्मार्ट बोर्ड राख्छु। र मैले चाहिँ फ्याकल्टी डेभलपमेन्टको लागि र विद्यार्थीहरूको लागि पनि अब मैले चाहिँ कसरी यिनीहरूलाई अझ राम्रो क्वालिटी दिन सकिन्छ भनेर चाहिँ जस्तै फ्याकल्टीको लागि तालिमको व्यवस्था विदेशमा लगेर र विद्यार्थीहरूलाई चाहिँ जस्तै बाहिरको युनिभर्सिटीसँग चाहिँ हामीले लाइब्रेरीको चाहिँ अनलाइन किनेर त्यहाँको जर्नल, त्यहाँको चाहिँ बुकहरू हाम्रो पनि स्टुडेन्टलाई चाहिँ एक्सेस दिने। भिर मौरीको मह झिक्न गाह्रो हुन्छ, तर त्यो झिकिसकेपछि त्यो खाना पनि मिठो र औषधि हुन्छ। त्यही हो, सबै संस्था त्यस्तै हुन् नेपालका, सिस्टमले चलेको कहीँ पनि छैन। त्यसैले सिस्टममा नचलेको हुनाले काम गर्न गाह्रो छ, तर काम गर्न गाह्रो छ भनेर चाहिँ ब्याक हुने होइन कि त्यसलाई चाहिँ पाठ सिकेर अगाडि बढ्ने हो। फर्स्ट इयरमा चाहिँ उनीहरू चाहिँ 2400-2500 विद्यार्थी भर्ना हुन्छन् र उनीहरू फोर्थ इयरमा पुग्दाखेरि जम्मा 800 जान्छन् होइन।
उहुँ। हो।
त्यो कारण के हो भने टियुले समयमा परीक्षा लिँदैन, टियुले समयमा रिजल्ट निकाल्दैन। स्पेसल प्रोग्रामको चाहिँ रिजल्ट 4 वर्षभित्र ठ्याक्कै हुन्छ होइन, उनीहरूको चाहिँ लस हुँदैन।
अँ, अँ।
हाम्रो चाहिँ अहिले चाहिँ अब भन्नुपर्दाखेरि ब्याचलरको चाहिँ रिजल्ट उनीहरू चाहिँ 4 वर्षमा सकिने रिजल्ट कोर्सलाई उनीहरू चाहिँ 6 वर्ष लागिदिन्छ क्या। त्यसले गर्दाखेरि त्यो समयमा परीक्षा र समयमा रिजल्ट नभएको कारणले 6 वर्ष लागिदिन्छ।
हो।
त्यसले गर्दाखेरि उनीहरूले चाहिँ के गर्छन् भने यहाँ भर्ना हुने अनि त्यसपछि अनि फोर्थ इयरसम्म चाहिँ उनीहरू चाहिँ बाहिर ट्राई गर्ने अनि त्यसपछि रनिङ लेटर लिएर चाहिँ बाहिर जाने गर्छन्। अब मैले यसरी भने हाम्रो फर्स्ट इयरमा चाहिँ 2400-2500 स्टुडेन्ट विद्यार्थी भर्ना हुन्छन् र फोर्थ इयरमा पुग्दाखेरि 800 हुन्छन् भनेपछि 8 3 2400 भनेपछि कति भयो त भन्दाखेरि एक चौथाई मात्रै रहने। मलाई लाग्छ विश्वविद्यालय अब सुध्रिन्छ, नम्बर 1। नम्बर 2, यदि विश्वविद्यालय सुध्रिएन भने हामी आफै विश्वविद्यालयमा जान्छौँ। एउटा हामीसँग नभएको भनेको चाहिँ स्पेस हो, जम्मा 9 रोपनी जग्गा हो, शंकरदेव पन्तले दिएको जग्गा हो यो चाहिँ।
हो।
त्यसैले चाहिँ यो विश्वविद्यालयले दिएको पनि होइन, नेपाल सरकारले दिएको पनि होइन, एउटा व्यक्तिले दिएको जग्गा हो।
व्यक्तिले दिएको जग्गा।
अहिले हामी त्यसैमा चाहिँ हामीले पढाइराखेका छौँ। अब हामीले चाहिँ 50-60 रोपनी जग्गा हामीले चाहिँ कतै बन्दोबस्त गरेर हामी आफै विश्वविद्यालयमा जान हामी सक्छौँ। र अबको 2 वर्षभित्रमा विश्वविद्यालय यदि सुध्रिएन भने हामी आफै विश्वविद्यालयमा। हाम्रो चाहिँ यो जुन देशको जुन चाहिँ परिपाटी सिस्टम इत्यादि हो, विसङ्गति विकृति हो, यसले गर्दाखेरि काम गर्न चाहिँ गाह्रो भयो। एउटा कुरो नेपालका राजनीतिक दलहरूले शिक्षामा राजनीति गर्न हुँदैन, यसलाई राम्रो गराउनुपर्छ, शिक्षा र स्वास्थ्य नै हाम्रो चाहिँ मेरुदण्ड हो देशको भन्ने कुरा चाहिँ राजनीतिक पार्टीहरूले पनि त्यो बुझिदिनु भएन, सरकारले पनि त्यसरी कहिल्यै पनि हेरेन। जहिले पनि अस्थिरता, समयमा चाहिँ नियुक्ति नगरिदिने, समयमा बजेट नपठाइदिने, समयमा चाहिँ केही कामहरू चाहिँ जुन हाम्रा जुन बाध्यताहरू छन् ती कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ नगरिदिने, जसले गर्दाखेरि विश्वविद्यालय एउटा निरीह पदाधिकारीहरू निरीह भएर बस्नु पर्यो, जसका कारणले आज हामी परीक्षा ढिलो हुनु, समयमा नहुनु, 6 वर्ष लाग्नु इत्यादि कुराहरू हाम्रो देशकै परिपाटी, हाम्रो राजनीतिक संस्कार, हाम्रो आचरण इत्यादिले गर्दाखेरि यो सबै समस्याग्रस्त हुन गएको हो। हामी कहाँ दुईवटा मात्रै ग्राउन्ड थियो, एउटा चाहिँ बास्केटबल ग्राउन्ड त्यो अहिले पनि छ, अर्को चाहिँ भलिबल ग्राउन्ड। भलिबल ग्राउन्ड चाहिँ हलचोकको फर्स्ट, सेकेन्ड चाहिँ शङ्करदेवको थियो। यो जुन चाहिँ भुइँचालो जाँदाखेरि जुन चाहिँ बिल्डिङ भत्क्यो, भत्किसकेपछि अब त्यसलाई चाहिँ क्लासहरू सुचारू गर्नको लागि त्यो भलिबल भएको ठाउँमा मैले आफै टहरो बनाएर त्यहाँ 8वटा क्लासरुम बनाएर चाहिँ क्लासहरू चलाएको छ। अब एउटा चाहिँ लाइब्रेरी, अहिले चाहिँ पुरानो लाइब्रेरी पार्ट चाहिँ भएको बिल्डिङ जुन शंकरदेव पन्तले नै बनाउनु भएको हो, उहाँको आफ्नै पैसाले बनाएको बिल्डिङ हो, त्यो चाहिँ अब जीर्ण छ। त्यसलाई भत्काएर हामीले चाहिँ त्यसलाई पनि पुरानो 26 करोडको जस्तै त्यो बिल्डिङ हामी बनायौँ भने अनि क्लासरुमहरू पनि पर्याप्त हुन्छ र भलिबल ग्राउन्ड भलिबल ग्राउन्डै बन्छ। र अरू बास्केट जुन चाहिँ अरू गेमको लागि हामीले चाहिँ जस्तै अब ल्याब स्कुल हुन त त्रिभुवन विश्वविद्यालयकै सम्पत्ति हो, तर पनि हामीले त्यहाँ गएर चाहिँ भाडा तिरेर हाम्रो विद्यार्थीहरूलाई चाहिँ जस्तै फुटबल अनि क्रिकेट इत्यादिको लागि हामीले त्यहाँ गएर चाहिँ प्र्याक्टिस गराउँछौँ र उनीहरू चाहिँ गेममा चाहिँ जान्छन्। त्यसले गर्दाखेरि हामी कहाँ ग्राउन्ड नभए पनि हामीले चाहिँ उनीहरूलाई यो शारीरिक विकासको, खेलकुदको विकासका लागि हामीले चाहिँ सक्दो प्रयास हामी गरिरहेका छौँ। पढाउँदा जति आनन्द आउँछ, प्रशासनमा बस्दा त्यो आनन्द आउँदैन। पढाउँदाखेरि के यदि म राम्रो शिक्षक छु भने, राम्रो छैन भने त सधैँभरि ग्लानी भइरहन्छ। 65 सालमा आउँदा मैले 200-300सम्म विद्यार्थी पनि मैले चाहिँ एउटा क्लासमा मैले पढाएँ र अहिले त त्यो अवस्था छैन, किनकि अब सेमेस्टर सिस्टममा गएको कारणले 60 जनाभन्दा राख्न मिल्दैन।
मिल्दैन।
बिबिएसमा चाहिँ हामी 100 जना जति राख्छौँ, मास्टर्समा चाहिँ 60 जनाभन्दा हुँदैन। र पढाउँदाको चाहिँ त्यो मजा हुन्छ, आफूलाई आनन्द लाग्छ। प्रशासनमा हुँदाखेरि गर्व कहिले लाग्छ भने हामीले पढाएको स्टुडेन्टहरूले कुनै पनि संस्थामा गएर लिड गर्दा रिजल्ट राम्रो आउँदा हामी खुसी हुन्छौँ। जस्तै बिबिए त प्राय बिबिए, बिआइएम, बिबिए फाइनेन्स सबै शङ्करदेवले नै टप्छ, त्यसमा कुनै समस्यै रहेन। बिबिए फाइनेन्सकोले 18 जना चाहिँ 4.0 जिपिए ल्याउँदाखेरि शङ्करदेवको 17 जना मात्रै थिए क्या। रिजल्ट राम्रो आउँदा, हाम्रो प्रडक्ट चाहिँ मार्केटमा सेल हुँदा र त्यो प्रडक्टले त्यो संस्थालाई चाहिँ लिड गर्दा र पूर्वाधारहरू बनाएर चाहिँ टिचरहरूले चाहिँ आरामसँग राम्रोसँग चाहिँ पढाएको देख्दा त्यतिखेर चाहिँ आनन्द लाग्छ। मलाई लाग्छ त्रिभुवन विश्वविद्यालयको सबभन्दा ठुलो क्याम्पस त पृथ्वीनारायण क्याम्पस हो, त्यसपछि शंकरदेव क्याम्पस हो, धेरै विद्यार्थी भएको। पाइनियर क्याम्पस सबैभन्दा पाइनियर क्याम्पस शंकरदेव क्याम्पस हो म्यानेजमेन्टको, तर सबभन्दा चाहिँ टिचर र कर्मचारी थोरै भएको पनि शंकरदेव क्याम्पस हो। जम्मा हामी कहाँ चाहिँ 34जना हामी स्थायी छौँ, 26जना चाहिँ आन्तरिक करार हुनुहुन्छ, कर्मचारीमा चाहिँ त्यही बढीमा चाहिँ 40जना मात्रै हुनुहुन्छ। त्यसैले शिक्षकको रेसियो र शिक्षक विद्यार्थीको रेसियो र विद्यार्थी र चाहिँ कर्मचारीको रेसियो शङ्करदेवमा छँदै छैन। अब यो विद्यार्थी अनुसारको टिचर उपलब्ध गराउन नसक्नु, विद्यार्थी अनुसारको कर्मचारी उपलब्ध गराउन नसक्नु त विश्वविद्यालयले हो नि त, मैले चाहिँ ल्याउन त मलाई त अधिकार छैन। हामीले आंशिक रूपमा टिचर लिन्छौँ, त्यसमा चाहिँ क्याम्पसले आफै ल्याउने हो, जसले गर्दाखेरि हामीले चाहिँ आंशिक टिचरको रूपमा ल्याएर हामीले चाहिँ आंशिक टिचरहरूद्वारा हामीले चाहिँ सबै क्लासहरू चाहिँ स्मुथली चाहिँ रन गर्छौँ। जनता मावि स्वरूपबाट मैले एसएलसी पास गरेँ 40 सालमा। त्यसपछि अनि मैले चाहिँ पोखरामा चाहिँ मैले आइएससी गरेँ, पोखराबाट बिएससी गरेँ, अनि किर्तिपुरमा आएर मास्टर्स एमएससी गरेँ र अनि त्यसपछि म चाहिँ 54 सालमा चाहिँ मैले टिचिङ पेसामा लागेँ र अहिले म टिचिङ पेसामै छु। एउटा MBA finance, MBM, BBA, BBA finance, BIM, र बिबिएम, यी पाँचवटा चाहिँ यी चाहिँ सेल्फ फन्डिङ प्रोग्राम हुन्। यहाँ चाहिँ उनीहरूलाई विद्यार्थीहरूलाई पढ्न लाग्ने खर्च सबै स्टुडेन्टले तिर्छ। बिबिएसमा चाहिँ उसले चाहिँ 50,000 चाहिँ फी तिर्नुपर्छ टोटल भने बिबिएमा उसले चाहिँ 4 लाख प्लस तिर्छ, बिबिएमा उसले चाहिँ 3.5 लाख तिर्छ। बिआइएम, बिबिए र बिबिए फाइनेन्समा चाहिँ 4 लाख चान्चुन चाहिँ 30-35 हजार उनीहरूले तिर्छन्। उनीहरूले तिरेको पैसाबाट टिचरलाई पैसा तलब त्यसैबाट हो। सबै कुरा खर्च सर्च जस्तै जे इक्विपमेन्टहरू जे जे चाहिन्छ, शैक्षिक सामग्रीहरू जे जे चाहिन्छ त्यो उनीहरूबाटै। छात्रवृत्ति हाम्रो जुन स्पेसल प्रोग्राम भने मैले जुन सेल्फ फन्डिङ प्रोग्राम जस्तै पाँचवटा प्रोग्राम छन्, MBA, MBM, MBA finance, MBM, BBA, BBA finance, BIM, BBM, यी पाँचवटा प्रोग्राममा चाहिँ 10% स्कलरसिप हुन्छ। बिबिएसमा चाहिँ भर्ना जति विद्यार्थी भर्ना छन् त्यसको 20% चाहिँ फ्रीसिप हुन्छ। मास्टर्समा जति भर्ना भयो त्यसको 15% फ्रीसिप हुन्छ। मास्टर्समा हाम्रो एउटा सेमेस्टरको चाहिँ 18,000 छ, 18 दुना 36 दुना 72,000 उनीहरूले चाहिँ 2 वर्षको चाहिँ पैसा तिर्नुपर्छ। मेरो टर्मभित्र मैले यस क्याम्पसलाई सम्पूर्ण पूर्वाधारहरू तयार गरेर विश्वविद्यालयमा लग्ने मेरो लक्ष्य हो। विश्वविद्यालय हुनलाई के हुनुपर्छ भनेदेखि अब जस्तै योभन्दा अघिल्लो जुन चाहिँ यो ऐन संशोधन गर्न चाहिँ उनीहरूले जस्तै संसदले पेस गरेको छैन तर मस्यौदा तयार भइसकेको छ। त्यसमा त्यो अनुसार चाहिँ हाम्रो के हुनुपर्छ भनेदेखि 100 रोपनी जग्गा हुनुपर्छ। अनि फ्याकल्टीहरू एमफिल पिएचडी सकेसम्म सबैजना हुनुपर्छ। त्यसमा चाहिँ हाम्रो चाहिँ फ्याकल्टीहरू चाहिँ सबै कोही पिएचडी गरिसक्नुभयो, कोही गरिराख्नु भएको छ। हामीलाई चाहिँ त्यो टिचरहरू फ्याकल्टीहरूको चाहिँ प्रब्लमै छैन। मैले चाहिँ फ्याकल्टीहरूलाई विदेशमा लगेर ट्रेनिङ दिने योजना मैले बनाएको छु। पहिलो कार्यकालमै मैले लगेको थिएँ, तर ठ्याक्कै मेरो कार्यकाल सकियो, त्यसपछि आउने क्याम्पसले त्यसलाई फलोअप गरिदिनु भएन र मैले टिचरलाई ट्रेनिङ दिएँ र सबै टिचरहरू पिएचडी एमफिल भएपछि हाम्रो फ्याकल्टीको प्रब्लमै रहेन। अब हामी कहाँ चाहिँ क्वालिटी एजुकेसन यसै छ, यसमा केही समस्या भएन। विद्यार्थीको आकर्षण यसै छ, केही समस्या भएन। र अब मलाई आवश्यक पर्ने भनेको चाहिँ त्यही 100 रोपनी जग्गा हो, त्यसको म खोजीमा छु।